न न न न, हल्लाने सर लाग्छ क्या, आगो लाग्यो हो क्या। यहाँ कस्तो आगो डाम छ नि त। हेलो दर्शक नमस्ते, welcome back to my new video. सबैजना सन्चै आरामै हुनुहुन्छ होला अनि म पनि एकदमै सन्चै आरामै छु। र अनि पुरो भ्लग सिद्धिसकेपछि आएको छु आज बल्ल आफ्नो भ्लग लिएर। धेरै दिनपछि कतिजना खुसी पनि हुनुहुन्छ होला, फाइनल्ली एमएचएस आयो पहिला जस्तै रूपमा फुल भ्लग छोडेर भन्नुभयो होला। अनि कति फुल भ्लग रुचाउनेहरूले चाहिँ एमएचएस फेरि गयो पहिलाको अवस्थामा, अब फुल भ्लग आउन्न पनि भन्नुभयो होला। नआत्तिनु, सबै कुराहरू मैले म्यानेज गर्दैछु, बिस्तारै मिलाउँदैछु। अनि फर्स्टै भन्न चाहन्छु सबैजनालाई धेरै धेरै thank you so much, किनभने मेरो सेकेन्ड च्यानल पनि मोनिटाइज भइसकेको छ। यो सबै हजुरहरूले गर्दाखेरि चाहिँ मोनिटाइज भएको हो, किनभने त्यो फुल भ्लगको च्यानलमा पनि मलाई सपोर्ट दिनुभयो त सबैजनाले, त्यही भएर त्यो च्यानल पनि मेरो मोनिटाइज भइसकेको छ फाइनल्ली। अनि कतिलाई थाहा छैन होला मेरो सेकेन्ड च्यानलको बारेमा। सेकेन्ड च्यानलको मैले लिङ्क डिस्क्रिप्सन बक्समा हालिदिन्छु, नाम साइडमा राखिदिएको हुन्छु, अर्जुन घिमिरे छ। सबैले गएर त्यसलाई पनि चेकआउट गरिदिनु होला, सब्सक्राइब गर्नुभयो भने त्यसलाई पनि सब्सक्राइब गरिदिनु होला। अनि म चाहिँ आज पानीमा रुच्दै रुच्दै भ्लग गराएको के, किनभने पानी परिरह अब छरीको रातमा रुझेर आउनु भन्ने गाना छ नि, त्यो चाहिँ अब ट्याक्क असार लाग्यो, साउन भेट्नु थाल्यो भनौँ न, असार 15 गतिसक्यो नि त। अनि अब चाहिँ यो बर्खा लाग्ने सिजन जस्तै हो, बर्खा पानी परिरह, दुई दिन भएको हल्का फुल्का पानी परिरहेको छ। अनि यत्तिकै बसिरहेको छु, भ्लग चाहिँ मैले स्टार्ट गरिदिइहालेँ आज। अनि फुल भ्लग पछि चाहिँ बल्ल मेरो यो आएको छु, फुल भ्लग पछि बल्ल आएको छु यसरी भ्लग गरेर। अब हेरौँ आज के कस्तो हुन्छ, पानी परिरहेको छ। अब मोटो भ्लग गर्छु भन्ने नि सोचिरहेको थिएँ, तर मोटो भ्लग गर्नलाई मेरो अहिले क्यामेराको त्यो ब्याट्री बिग्रेको छ कि, त्यो भएर मोटो भ्लग गर्न पाएन। अनि अब ब्याट्री लिक्यो भने म मोटो भ्लग पनि लिएर आइहाल्छु हजुरको माझमा है त।
चिसो बनाउनु पर्छ र।
यो देखाएको
पङ्खा बन्द गरिदेऊ त।
अहिले निभ्यो होला, आफै निभ्यो होला।
यो इन्भर्टरको यो के सुन त, यो हाम्रो
न न न न, हल्लाने सर लाग्छ क्या।
बाबु, वाइफाईको तार पनि एकै ठाउँमा भएको, अलि यता सार्न पर्यो के, हेर न।
कुन तारले गर्दा यस्तो जलो त नि यार यो?
यही तार हो कि जलेको, यही प्यानो तारमा आगो लागेको हो क्या।
आउ त यता। यो इन्भर्टरको उसको तार नि हाम्रो नेट पनि घरिघरि गएको गइ गर्छ, त्यही टचेको भएर होला।
होइन।
होइन।
जेडपिडी पनि।
तिन तारिरहेको हुन्छ होइन, तिनको प्रेसर नि तातो भयो होला के अरे, यो पनि भित्र तातो भयो होला, जल्दियो।
अनि त्यस्तो होइन।
टिन त पानी आइरहेछ, नतात्न पर्यो।
तातो है टिन।
ए, राति पानी आएको भएर छिटा परेर नि हो कि?
यसलाई तान्न मिल्छ भाइ, तर तान्न त्यतैपट्टि।
चुटिसक्यो र? तार चुट्यो र?
हामीले नचलाऊँ, कमललाई चाहिँ बोलाऊँ के?
निभिसक्यो कि आगो छैन, आगो निभिसक्यो। धन्न आगो लाग्यो भने यस्तो धुवै धुवा भयो।
आफूले हो कि होइन, सो सो गरेको थाहा
सो सो गरेको थाहा पाएको हो। अनि
कान पोरीले कहाँ सुन्छ र अनि?
सुनेको थिएँ मैले।
होइन, आज
मैले नि सुनेको थिएँ, म त बाहिर
म त धारा होला सुरुमा त आएँ।
मैले
धारा जस्तो लाग्यो कि, यस्तो माथि हेरेको त आगो फुत्तैरहेको।
सो गरेको त म त पानी परेको होला भनेको थिएँ भाइ।
नतान, नतान तार। चुट्यो कि पुरै चुट्यो छैन।
यो तार हल्का खोल्न मिल्ने हो कि लामो हो क्या तार? यो एकपट्टि लामो हो क्या? तान्न
ओइ, त्यहाँ फेरि बोलिरहेको क्या अझै जेठले।
अँ, झिमझिम गरेर नतान क्या, तार नतान एकछिन। तार नतान कि झन् झिमिक झिमिक गरेर आगो बल्छ। निभेको आगो झन् तैँले बाल्न खोज्छ, झिमिक झिमिक गरेर भर्खर त तान्दा उता। बरु त उसलाई फोन गर्न अङ्कललाई, नम्बर थियो नि।
त्यहाँ भित्तामा।
होइन, फोन गरिहालौँ न बरु। गाइज, अघि मैले आगो लाग्यो, आगो लाग्यो भन्थ्यौँ नि, एक्कासी हो कि हामी बसिरहेको थियौँ, एक्कासी कस्तो गर्छ रहेछ आवाज?
चिर, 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 चिर।
म त हाम्रो धारा कराउँछ क्या, सुवा सुवा गर्छ, त्यही करायो होला। यस्तो हेरेको त सर्टीमा साइडमा यस्तो हेरेको त चुचुर आगो बुझिरहेको। ल हेर्नु त्यहाँ कस्तो आगो डाम छ नि त। यो चाहिँ कसरी आगो लाग्यो? यो चाहिँ कसरी आगो लाग्यो भन्नुहुन्छ होला होइन? यो आगो चाहिँ कसरी लाग्यो भने हाम्रो घरमा हामीले स्टेबलाइजर जोडेको थियौँ क्या। स्टेबलाइजर के अरे त्यसलाई?
तार।
स्टेबलाइजरै होइन? स्टेबलाइजर जोडेको थियौँ अस्ति, लगभग धेरै भयो, एक महिना भयो होला। अनि त्यसमा चाहिँ अलिकति तार चाहिँ अलि बढी पावरकै चाहिन्छ कि, अब चारवटा चारवटा पिस हालिदिनु म त हाल्नु त अङ्कलले, त्यही पनि बाबु ख्याल गरे, तातो सातो भनी भन है, आगो लागि हुनसक्छ भन्नु चाहिँ नभन्दै आज एक्कासी के, एक्कासी त्यो चिरचिर गऱ्यो, के भयो यस्तो हेर्छु त पुरा आगो दन्किरहेको कि तारमा। अनि म त गोल्ली के, गोल्ली आगो लाग्यो भनेर डाइरेक्ट गएर मिटर अफ गरिदिएँ। अनि यिनीहरू चाहिँ के भयो के भयो भन्दै थियो, अहिले चाहिँ यो माथि चढेर त्यहाँ हेर्न थालेँ कि के भयो भनेर।
उचाल्दैन उचाल्दै यस्तोको हात चाहिँ जान सकिन्छ जान।
कसरी त नि?
हात म जान्छु सर, म जान्छु।
लाउनु।
यतिजनालाई छोप्यो मोबाइल छोप्ला।
पातलो पनि छैन भने त मोटो नसकेर।
म त जहाँ पनि छिर्ने हो। हो धन्न यो लाइन यो मेन तार हो हाम्रो, यो तारमा केही भयो भने यो तारमा भएको भए चाहिँ जल्थ्यो पुरै।
चल आऊ छिटो।
दामी पारा लडियो भएन धन्न।
आराम से आराम से।
चप्पल लाग्छ चिप्लो पनि भनेर।
यहाँ त केही भएन बाबु, यहाँ चाहिँ देखिन्न तारहरू।
टाउको त्यहाँ घुसाएर देखिन्छ यसरी। चिरा भोजन।
यो लाइट बाल्छ। ए गाइज अब हामीले चाहिँ अब काम गर्ने अङ्कललाई बोलाएको छौँ के अरे।
दुनियाँलाई भात सुन्नुभयो काम नगरेको काम पकाउन।
अब अङ्कल आएर हेरिदिनुहुन्छ। अहिले चाहिँ सबै इन्भर्टरको तार पनि अफ गऱ्यौँ, मेनको स्विच पनि अफ गरिसक्यौँ। यति भएपछि ढुक्क भयो हामी।
अझ छोटछोटो हेरे हेर न भने अनि
अब चाहिँ आगो लागि हुँदैन, किनकि करेन्टले गर्दाखेरि चाहिँ आगो लागि हुने, त्यो चाहिँ हामीले सब बन्द गरिदिइसक्यौँ। धन्न ठुलो क्षति चाहिँ धन्न केही भएन, त्यही 1800 जतिको तार छुन लाग्यो होला आज।
अनि फेरि सर्भिस चार्ज लाग्ला।
सर्भिस चाहिँ अब त आएपछि थाहा हुन्छ। अङ्कल आएपछि हेर्नु चाहिँ के के कति कति के के खर्च चाहिँ लाग्यो भन्ने कुरा। अब मौसम पनि यस्तो राम्रो थियो, आहा सुगङ्ग हल्का फुल्का पानी परिरह, झरीको रातमा रुझेर आउनु जस्तो भयो।
डुप्लिकेट तार हालिदियो भनेर हालिदिने हो।
हँ
डुप्लिकेट तार हालिदियो भने हालिदिने हो।
त्यही भन्ने हो।
त्यही त हो नि, त्यही नगरेर
अब म कसरी झरिन्छ नि अब,
आउनु यहाँ, आउनु यहाँ, यो कुर्सीमा टेकेर आउनु।
कहाँ बुढो हाम फाल्छु, हाम फालम कपाल बाँधेर
म गएँ, नाटक भयो कि धेरै।
भरोसा अझै तानै त। ए ठ्याक्कै हेर, न केही बस्यो न केही बस्यो।
मैले भन्दा
वाइफाई बिना नेट बिना कसरी बस्छौ त तिमी अब?
यसरी नि देखेनस्।
तिमी
म उठ्छु, बस्दिनँ।
अब तनाव हो होला, नेट छैन।
अब 5 मिनटमा दुईचोटि पानी खाने टाइम पासको हुन्छ।
ए हामी लुडो खेल्छु भनेको होइन अब के लुडो खेल्नु जाऊँ बरु बसेर, अब टाइम पास त गर्नु पऱ्यो।
अनि।
लगायत त्यही यो घर अन्धकार भइसक्यो है, जुन सँगसँगै घर पुरै अन्धकार हो, किनकि लाइट साइट सब बन्द गरिसकेको छौँ हामीले, अन्धकार भइसकेको छ। अब जलेको ठाउँ चाहिँ अब यही नै हो। हजुरलाई मैले अघि नै देखाएको थिएँ नि, ऊ यहाँनिर जलेको, यहाँनिर यो तार, यो तार चाहिँ हाम्रो स्टेबलाइजरको तार हो जुन ऊ यहाँ छ नि, हो यो यसको तार हो। अनि यसले चाहिँ सायद भोल्टेज कम बढी गराउने काम गर्छ नि त, धेरै प्रेसर पर्छ, त्यही भएर केही न केही भएर जलेको हुनसक्छ, जलिसकेको छ। अङ्कललाई पनि हामीले बोलाइसकेको छौँ। अब अङ्कल आउनुहुन्छ र हेरिदिनुहुन्छ अब के कति भयो। अब यो लगाउँदाखेरि चाहिँ 1800 बोल्नु 2000 रुपियाँ जति खर्च भएको थियो। धन्न पैसा खर्च त भओस् नभए त ठुलो कुरा भएन, धन्न धेरै आगो लागि चाहिँ भएन। देख्ने बित्तिकै हामीले खोल्ली बन्द गरिहाल्यौँ र केही पनि भएन। अङ्कल आएर हेरिदिनुहुन्छ के के भयो त गाइज। सो गाइज फाइनली सब कुराहरू बन्द, घर पनि झिलिमिली लाइट बलिसकेको छ। भक्कु टाइम लाग्यो। अब अङ्कल पनि ढिलै आउनुभयो, आएपछि पनि काम गर्दा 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 त्यो खास मेन तार चाहिँ यो हाम्रो स्टेबलाइजरको जलेको रहेनछ कि पुरानो तार चाहिँ जलेको रहेछ। त्यसले गर्दाखेरि चाहिँ अर्को तारलाई पनि टिपेर अनि धन्न धेरै चाहिँ बोल्न पाएन, हामीले बन्द गरिदिइहाल्यौँ, त्यही ठुलो कुरा हो। यदि बन्द नगरिदिएको भए धेरै नै जल्थ्यो। धन्न हामीले झ्यापझुप बन्द गरिदियौँ, धेरै चाहिँ केही पनि हुन पाएन। जे होस् बन्यो, त्यही बनेपछि बल्ल यो लाइन आयो। भर्खरै मोबाइल चार्ज लगाएर बसिरहेको, चार्जमै राखेर भ्लग गरिरहेको, किनभने चार्जै थिएन, मेरो मोबाइल अफ भएको थियो, अनि चार्ज लगाएर भ्लग गर्दैछु अहिले चाहिँ। त्यही आजको भ्लग अब यति नै भयो, खासै केही कुराहरू पनि देखाउन पाएन, यत्तिकै भयो। अब नेक्स्ट भिडियोमा चाहिँ फेरि हामी भेट्नुपर्छ। अहिलेलाई take care, bye bye, love you, Jay Nepal है त गाइज।